भर्खरै रवि लामिछानेको मुद्दाबारे अदालतले गर्यो यस्तो फैसला, सत्यको जित भयो। हेर्नुहोस्, गृहमन्त्रीको पद अब के होला, भई सबै खुसी। रवि विरुद्ध अदालतको आयो अन्तरिम आदेश, राष्ट्रिय स्वतन्त्र पार्टीमा होइला खोइला। अब रविलाई फसाए कि कसैले बचाए त यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछानेले पाउने भएनन् भिसा, आजै अमेरिका जाने भएनन्। आर्जु र देउबाको पर्दाफास हुने पक्का पक्की। प्रहरीले अरबौं फेला पारेको पक्राउ गर्दै जताततै यत्रतत्र समाचार। कैलाश सिरोया अब फेरि पक्राउ पर्दैछन् त उनलाई नागरिकता दिने सिडिओ, पूर्व सिडिओ र पूर्व अफिसर परे पक्राउ। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमाथिको सुनवाई आज पनि स्थगित भएको छ। उक्त रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो। उक्त मुद्दा आज तेस्रो नम्बरमा पेशी रहेको थियो, तर निवेदकको तर्फबाट आजको सुनवाई स्थगित गरिएको हो। न्यायाधीश पोखरेलले यसअघि रवि लामिछानेका केही मुद्दाहरूमा कानुन व्यवसायीको रूपमा बहस गरेका थिए। उनले बुधबार सोही कुरा राखेर हेर्न नमिल्ने बारे जिज्ञासा राखेका थिए, तर न्यायाधीशले भने आफू नियुक्ति अघिको विवाद नहेर्ने र नियुक्ति पछिको हेर्ने जवाफपछि स्थगित गराइएको थियो। यसअघि बुधबार पनि पोखरेलकै इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा स्थगित गर्ने निवेदन दिएर हटाइएको थियो। सहकारी ठगी प्रकरणमा महाधिवक्ता कार्यालयले कुनै जिल्लामा अभियोग र अनुसन्धान नभएको भनी क्लिनचिटको अर्थ लगाउन मिल्ने पत्र दिएपछि यस विरुद्धमा रिट दायर भएको थियो। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको उक्त रिट सुरुमा दरपेट भएको थियो। यसैबीच सर्वोच्च प्रशासनले दरपेट गरेपछि भट्टराईले इजलासमा पुगेर दरपेट बदर गराएका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले दर्ता गर्नु भनी आदेश गरेपछि जेठ 14 गते रिट दर्ता गरेका थिए। रिटमा गृहमन्त्रीमाथि ठगीको आरोप लागेको निलम्बन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा ठगीको अभियोग पत्रमा नाम उल्लेख भएको भन्दै भएको र कास्की जिल्ला प्रहरी कार्यालयमा जारी नै रहेको अवस्थामा महाधिवक्ता कार्यालयले दुरुपयोग गरेर क्लिनचिटको पत्र लेखाइएकाले गृहमन्त्री पदमा नैतिक रूपमा बस्न नमिल्ने जिकिर रिटमा गरिएको छ। रिटमा महाधिवक्ता दीनानाथ मणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। दर्शक पनि यसैबीच यता क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका जान रोकेर अमेरिकाले नेपालीहरूलाई धोका दिएको छ। सन्दीप लामिछानेले अमेरिकाको भिसा नपाएपछि नेपालीहरू झन अमेरिकासँग आक्रोशित बनेका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अमेरिकी दूतावासले फेरि पनि अस्वीकार गरेपछि 3 करोड नेपालीहरू अत्यन्तै आक्रोशित बनेका हुन्। टी20 विश्वकप खेल्न अमेरिका जानका लागि बिहिबार अन्तर्वार्ताका लागि पुगेका रवि लामिछानेलाई भिसा दिन अस्वीकार गरेको हो। यसअघि पनि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेको थियो। वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेटका लागि अमेरिका जाने तयारी स्वरूप भिसाको प्रक्रिया अगाडि बढाएका सन्दीप लामिछानेले पहिलोपटक भिसा रिजेक्ट भएपछि पुनः अगाडि बढाउँदा आज अन्तर्वार्ताका लागि बोलाइएको थियो, तर उनको भिसा फेरि रिजेक्ट भएको छ। अन्ततः दर्शक महानुभावहरू, नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेलाई अमेरिकाले क्रिकेट खेल्न नदिने रणनीति लिएको समेत कतिपयले आरोप लगाएका छन् र सन्दीप लामिछानेलाई अमेरिका जान नदिने रणनीति अमेरिकाले लिएको भन्दै चर्को आलोचना समेत गरेका हुन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि अर्को आन्दोलनको घोषणा गर्ने तयारीमा रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र, वर्ग र जनताको निमित्त फेरि एउटा नयाँ आन्दोलनको तयारी गरेको बताएका छन्। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै उहाँले सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताएका छन्। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरेका छन्। उनले समाजवादको निमित्त एकता आवश्यक रहेको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तय पार्नु रहेको बताएका छन्। यसैबीच उनले कृषिलाई आधार बनाएर र आइटीलाई अगाडि बढाएर मात्रै समाजवादी यात्रामा अगाडि बढ्न सक्ने बताएका छन्। प्रधानमन्त्री दाहालले समान्तवादी सांस्कृतिक खडा गरेको रूढिवादी अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्नेमा जोड दिएका हुन्। दर्शकवृन्द, यसैबीच यता कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई, सिडिओ र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको छ। नागरिकता गडबडी प्रकरणमा 9 दिनको हिरासतपछि हिजो जेठ 16 गते मात्र सिरोया हाजिरी जमानीमा छुटेका थिए। त्यस लगत्तै उनलाई नागरिकता दिनेहरू विरुद्ध कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। यस विषयमा जिज्ञासा राख्दा धनुषा जिल्ला अदालतका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले यस विषयमा आफूले बोल्न नमिल्ने बताएका थिए। उनले भने, यो गोपनीयता भङ्ग गर्ने कुरा होइन, हामीले बोल्न मिल्दैन। धनुषा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जन आवले पनि यस विषयमा आफूले बोल्न नमिल्ने बताएका थिए। उनले भने, मैले बोल्न मिल्दैन। स्रोतका अनुसार अनुसन्धानका क्रममा सिरोयाको नाममा जारी भएको नागरिकतामा कैफियत देखिएको र त्यसमा तत्कालीन सिडिओ भट्टराई र शाखा अधिकृत दाहाल संलग्न देखिएकाले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। सिरोया विरुद्ध अनुसन्धानका क्रममा प्रहरीले दाहालसँग यसअघि पनि बयान लिइसकेको छ। अनुसन्धानमा प्राप्त प्रमाण र उनको बयान बीच तालमेल नदेखिएपछि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला अदालत धनुषासँग अनुमति मागेको थियो। बयानका क्रममा तत्कालीन शाखा अधिकृत दाहालले सिरोयाको प्रतिलिपि नागरिकतामा भएको हस्ताक्षर आफ्नै भएको र जन्ममिति 18 वर्षसँगै ब्राकेटभित्रमा साल, महिना र गते लेखेको अक्षर पनि आफ्नै जस्तो लागेको बताएका थिए। यसको फोरेन्सिक जाँच काठमाडौँमा हुँदैछ भने यस्तै पहिलोपटक नागरिकता दिने तत्कालीन सिडिओ भट्टराईलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने देखिएपछि प्रहरीले माग अनुसार अदालतले आफू उनीहरूलाई पक्राउ गर्न अनुमति दिएको पनि बताइएको छ। यसैबीच सिरोयाको नागरिकता नम्बर पहिले पनि नागरिकता लिएका व्यक्तिहरूको नम्बरसँग मिलेको लगायत विभिन्न गडबडी देखिएको भन्दै धनुषा जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेपछि उनलाई यही जेठ 8 गते थापाथली स्थित कान्तिपुरको मुख्यालयबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। कैलाश सिरोयाले अकुत सम्पत्ति कमाएको, बार्गेनिङ गरेर विभिन्न मानिसहरूलाई ठगेको तथा ठूला ठूला नेताहरूलाई धम्की समेत दिएको आरोप लागेको छ। अकुत सम्पत्ति आर्जन गरेको भन्दै उनीमाथि छानबिन पनि हुने अख्तियारले बताएको कतिपय स्रोतले जानकारी दिएका छन्। धनुषा जिल्ला प्रहरी कार्यालयले हिरासतमा बसेको 4 दिनपछि उनी बिरामी भएका थिए। त्यसपछि उनलाई जेठ 11 गते साँझ जनकपुरमै रहेको काव्य अस्पतालमा भर्ना गरिएको थियो। तर त्यस अस्पतालले रेफर गरेपछि सिरोयालाई गत मङ्गलबार काठमाडौँ ल्याई मेडिसिटी अस्पताल ललितपुर भर्नामा गरिएको थियो। त्यहाँ उपचार जारी रहेको बेला उनलाई बुधबार हाजिरी जमानीमा छाडिएको हो। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपाल बुढा नीलकण्ठ पुगेपछि झलनाथ खनाल बालुवाटार पुगेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। उता माधव कुमार नेपाल र शेरबहादुर देउवाले गोप्य भेटवार्ता गरेपछि प्रधानमन्त्री प्रचण्ड झलनाथ खनाल लगायतका नेताहरू झस्किएका छन्। प्रधानमन्त्री प्रचण्ड र नेता झलनाथ खनाल बीच बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। यसअघि बुधबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सांसद मेटमणि चौधरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनको निजी निवास बुढा नीलकण्ठमा पुगेका थिए। बुढा नीलकण्ठमा सभापति शेरबहादुर देउवा, अध्यक्ष माधव कुमार नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको थियो। यसैबीच उक्त भेटवार्तामा जसपाका सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकार जोगाउने, सुदूरपश्चिम सरकारमा काङ्ग्रेस सहभागी हुने र गण्डकीमा सुरेन्द्र राज पाण्डे र नेतृत्वको सरकारलाई विश्वासको मत पुर्याउने लगायतका विषयमा छलफल भएको थियो।